यस भिडियोमा हामीले आज एउटा ड्रइङ फाइलबाट कुनै ड्रइङलाई अर्को ड्रइङ फाइलमा कसरी कपी र पेस्ट गर्ने त्यो तरिका हामी यहाँ सिक्छौँ। र आजको ड्रइङ हाम्रो यो छ र यो ड्रइङलाई हामीले यही फाइलबाट अर्को फाइलमा कपी पेस्ट गर्नको लागि पहिला हामीले के गर्छौँ, यसलाई पहिला हामीले सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसके पछाडि कन्ट्रोल प्लस सी गर्छौँ अथवा यो क्लिपबोर्डमा गएर यो हाम्रो कपी अप्सन छ, यसलाई कपी यहाँबाट पनि गर्न सकिन्छ अथवा कन्ट्रोल प्लस सी गरिसके पछाडि यहाँमध्ये डिफ्रेन्ट फाइल्सहरू छ, जुन फाइलमा यसलाई पेस्ट गर्नु मन छ भने त्यो फाइललाई सिलेक्ट गर्ने अनि कन्ट्रोल प्लस भी गर्ने अनि कुनै पोइन्ट एउटा स्पेसिफाई गरिदिने। अब हामीले यहाँ हेर्न सक्छौँ यो ड्रइङ फाइलमा हाम्रो कपी भएको र पेस्ट भएको जुन ड्रइङ छ यहाँ हामीले स्क्रिनमा हेर्न सकिरहेका छैनौँ। त्यसको लागि हामीले एउटा कुनै कमान्ड टाइप गर्नुपर्छ र त्यो जुम भएर यहाँ स्क्रिनमा हेरिन्छ। त्यसको लागि हामीसँग कमान्ड छ जुम इन्टर अनि ए गरिसके पछाडि हामीले यहाँ ड्रइङ कपी र पेस्ट भएको हेर्न सक्छौँ र यो तरिकाबाट हामीले यो काम गर्न सक्छौँ।